प्रभु येशूको उच्च अनि पवित्र नाउँमा यहाँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ भनी म प्रभुमा आशा राख्छु। अनि यो समय तपाईहरूको माझ परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यो वचनबाट तपाईहरूको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ अनि तपाईहरूको जीवन परिवर्तन हुनेछ भनी म आशा परमेश्वरमा गर्छु। अनि यो समय चाहिँ तपाईहरूको माझ परमेश्वरको वचन बाँड्न गइरहेको छु। यो वचनले चाहिँ तपाईहरूको जीवन परिवर्तन हुनेछ। आमेन। आजको सन्देश चाहिँ छ, हामी कहिलेकाहीँ के गर्छौँ भने परमेश्वरसँग हामी माग्छौँ, आज माग्छौँ, भोलि पाउँदैनौँ, अनि भोलि माग्छौँ फेरि पाउँदैनौँ, अनि पर्सि अर्को चिज माग्छौँ अनि अर्को चिज पनि पाउँदैनौँ, अनि हामी निराशा हुन्छौँ। तर प्रिय, हामीले नबुझेको कारण, हामीलाई ती कुराहरू थाहा नभएको कारण, हामीले बाइबल नपढेको कारण हामीले मागेका कुराहरू, हामीले आशा गरेका कुराहरू हामीले पाउँछौँ, तर हामी धैर्यताका साथ हामी स्थिर रहन सक्नुपर्छ। आमेन। अनि कहिलेकाहीँ के हुन्छ भने प्रिय, हामीले परमेश्वरमा आशा राखेर माग्छौँ, अनि कहिलेकाहीँ के हुन्छ भने आशा राखेर माग्छौँ, हामी आजै चाहिएको छ, अहिले परमेश्वर पिता मलाई दिनुहोस् भन्छौँ। तर के हुन्छ भने स्वर्गको समय र यो पृथ्वीको समय चाहिँ एउटै नभएको कारण के हुन्छ भने हामीले ती कुराहरू पाउन सकेका हुन्नौँ। अनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो हृदय ती कुराहरू मागेका चिजहरू राख्न ठाउँ नभएको कारण, मागेका शब्दहरू राख्ने ठाउँ नभएको कारण हामीले माग्न धेरै माग्छौँ, तर राख्ने ठाउँ के छ, थोरै छ। राख्ने ठाउँ थोरै भएको कारण चाहिँ के हुन्छ भने हामीले परमेश्वरसँग आशाका साथ माग्छौँ, जुन कुरा हामीले देखेका छैनौँ तर परमेश्वरले दिनुहुन्छ भनेर चाहिँ हामी आशा गरेर मागिरहेका हुन्छौँ, तर हामीले पाइरहेका हुन्नौँ। किन? किनकि के हुन्छ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई दिइसक्नु भएको हुन्छ, तर के हुन्छ, माथि नै अड्केर बस्छ, यहाँभन्दा तल आउन सक्दैन, किनकि तपाईँ र मेरो हृदयमा राख्ने ठाउँ छैन। सबैभन्दा पहिले चाहिँ हामीले आफ्नो हृदय चाहिँ खुल्ला राख्नु पर्यो। हृदयभित्र चाहिँ कुनै ती अरू कुराहरू होइन, तर परमेश्वरका वचनहरू राख्ने ठाउँ खुल्ला हुनुपर्छ र मात्र हामीले मागेका कुराहरू पाउँछौँ। तर कहिलेकाहीँ के हुन्छ भने स्वर्गको समय र यो पृथ्वीको समय एउटै नभएको कारण के हुन्छ भने तपाईँ र मैले माग्छौँ, हप्ता दिन भयो, 15 दिन भयो, महिना दिन भयो, हामीले पाइरहेका हुन्नौँ। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू स्थिर रहो, धैर्य बस, तिमीहरूले पाउनेछौ। रोमी 5:5 हेर्नु भने आशाले तिमीहरूलाई निराशा गराउँदैन, किनकि तिमीहरूलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। हालेलुया। आशा, परमेश्वरमा आशा गरेका कुराहरूले चाहिँ नि कहिले पनि तपाईँ र मेरो जीवनमा निराशा ल्याउँदैन। हामीले माग्छौँ, तपाईँ र म स्थिर रहन सक्नुपर्छ। हामी धैर्यताका साथ स्थिर रहेर हामी निरन्तर जे कुराहरू मागेका छौँ त्यो कुरा चाहिँ निरन्तर हामी प्रार्थना गर्दै जानुपर्छ। जब हामी प्रार्थना गर्दै जान्छौँ, जब उहाँको समय आइपुग्छ अनि तपाईँ र मैले पाउँछौँ। तर अहिले मलाई चाहिएको छ, यस समय नै मलाई चाहिएको छ, परमेश्वरले मलाई अहिले दिनुपर्छ भनेर हामी माग्छौँ भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो समय नपुगेको कारण कहिलेकाहीँ छिटै आउँछ, अहिले मागो अहिले उत्तर दिनुहुन्छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ, आज माग्छौँ तर 10 दिन, 15 दिन, महिना दिन, 6 महिना, वर्ष दिन पनि लाग्न सक्छ। तर परमेश्वरमा आशा राखेका कुराहरूबाट चाहिँ हामीलाई निराशा ल्याउँदैन। परमेश्वरले दिनुहुन्छ, दिनुहुन्छ। उहाँमा आशा राखेका कुराहरू चाहिँ हामीले पाउँछौँ, पाउँछौँ, ग्यारेन्टीका साथ पाउँछौँ। तर हामी धैर्य रहनु पर्यो, हामी स्थिर रहनु पर्यो। जुन कुरा मागेका छौँ त्यो कुरा नपाउन्जेल चाहिँ त्यही कुरालाई लिएर हामी निरन्तर प्रार्थना गर्नुपर्छ। त्यही चिजलाई चाहिँ हामी पाउँछौँ भन्ने आशाका साथ हामीले के गर्नुपर्छ, निरन्तर प्रार्थना गरिराख्नुपर्छ। एक दिन तपाईँले र मैले पाउँछौँ। हामी धेरै नयाँ विश्वासीहरूलाई चाहिँ के छ भने हामीले बाइबल पढिया हुन्नौँ अनि हामीलाई थाहा हुँदैन, तर स्वर्गको समय र यो पृथ्वीको समय चाहिँ एउटै हुँदैन, अनि कहिलेकाहीँ चाहिँ ढिलो चाँडो हुन्छ, तर तपाईँले र मैले पाउँछौँ। त्यही भएर हामी स्थिर रहन सक्नुपर्छ। प्रिय, हामी स्थिर रहेर निरन्तर त्यही कुरामा हामी प्रार्थना गरिरहन्छौँ भने एक दिन तपाईँले र मैले मागेका कुराहरू परमेश्वरले तपाईँ र मेरो लागि दिनुहुन्छ। परमेश्वरमा आशा राखेका कुराहरूबाट चाहिँ कहिले पनि निराशा ल्याउँदैन। आमेन। अनि हामीले हेऱ्यौँ भने हाम्रो जीवनमा चाहिँ कहिलेकाहीँ चाहिँ धेरै दुःख कष्टहरू आउँछ, अनि हामी धेरै अगुवा पास्टरहरूलाई प्रार्थना गर्न लगाउँछौँ, अनि धेरैजनालाई प्रार्थना गर्न लगाउँछौँ। हामीले आशा त गरेका हुन्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने त्यो आशा गरेका कुराहरूमा पनि हामी के गर्छौँ भने आशा गर्छौँ, फेरि हामी गर्दैनौँ, अनि फेरि आशा गर्छौँ परमेश्वरले मलाई यो दुःख कष्टहरूबाट चाहिँ छुटाउनुहुन्छ भनेर हामी एक मनले भन्छौँ, फेरि एक मनले छुटाउनुहुन्छ कि हुन्न भनेर हाम्रो आशा भयो भने चाहिँ के हुन्छ, ती कुराहरू हामीले पाउन सक्दैनौँ। हामी विश्वासीले याद गर्नुपर्ने कुरा के छ भने नि, परमेश्वरले दिनुहुन्छ भनिसकेपछि हाम्रो आशा चाहिँ स्थिर रहनु पर्यो कि आशामा चाहिँ हामी स्थिर रहनु पर्यो। तर परमेश्वरले दिनुहुन्छ कि दिनुहुन्न भन्ने हाम्रो मनमा चाहिँ दुईटा भयो भने नि दुईटा कुराले चाहिँ बिगार्छ। हामीले जति मागे पनि यी दुईटा कुराहरू छ भने कहिले पनि तपाईँ र मेरो जीवनमा परमेश्वरमा आशा राखेका कुराहरू पाउन सक्दैनौँ। हामीले धेरै कुराहरूमा याद गर्नुपर्छ। हामी परमेश्वरको छोराछोरी भएपछि नि हामीले बाइबल पढ्नुपर्छ। प्रिय, कुनै समयमा चाहिँ के हुन्छ भने ती कुराहरूले गर्दा रोकिन्छ। हाम्रो आशा चाहिँ यस्तो होस् कि स्थिर आशा चाहिँ परमेश्वरसँग चाहिँ के होस्, स्थिर भएर गएको होस्। अनि त्यो आशाले चाहिँ तपाईँ र मलाई निराशा बनाउँदैन। एक दिन तपाईँले र मैले पाउँछौँ, परमेश्वरले तपाईँ र मेरो लागि दिनुहुन्छ। म नि पहिले त्यस्तै सोच्थेँ, परमेश्वरले दिनुहुन्छ कि दिनुहुन्न भन्ने मनमा चाहिँ मेरो दुईटा कुराहरू खेल्थ्यो, अनि मैले कहिल्यै पाउँदिनँ थिएँ। जब मैले निरन्तर जुन कुरा मागेको छु त्यही कुरामा चाहिँ म स्थिर बस्न थालेँ अनि निरन्तर प्रार्थना गर्न थालेँ, अनि मलाई थाहा भयो कि यो संसारको समय र स्वर्गको समय एउटै हुँदैन। त्यही भएर मैले आफूले चाहेको समयमा मैले पाउने रहेनछु भन्ने कुरा मलाई थाहा भयो। त्यही भएर हामीले आफूले मागेका कुराहरू चाहिँ हाम्रो समयमा नपाउन सक्छौँ। हाम्रो कठिनाइमा चाहिँ पास्टर अगुवाहरूले गरेको प्रार्थनामा नै सुनवाई नहुन सक्छ। त्यही दिन सुनवाई हुन्छ, तर त्यही दिन चाहिँ हामीलाई के हुन्छ, हामी चङ्गाई हुन सक्दैनौँ होला, हाम्रो सङ्कट समस्याहरू चाहिँ हटेर जाँदैन होला, तर एक दिन उहाँहरूले गरेको प्रार्थना तपाईँ र मेरो जीवनमा सुनवाई हुन्छ। तपाईँले र मैले गरेको प्रार्थना एक दिन न एक दिन सुनवाई हुन्छ। तर हामी के गर्नुपर्छ, स्थिर रहनुपर्छ। हामी धैर्यताका साथ हामीले पाउँछौँ। अनि रोमी 12:12 के भन्छ भने, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। हालेलुया। परमेश्वरको वचनले के भन्छ त, आफूले गरेको आशामा चाहिँ आनन्द गर, खुसी हो, त्यो कुरा चाहिँ मैले पाउँछु भने त आशा गर, अनि धैर्यताका साथ निरन्तर प्रार्थना गरिरह, तँलाई ती कुराहरू तैँले पाउनेछस् भनेर वचनले भन्छ। हामी धैर्य रहनुपर्छ, हामी त्यही कुराको लागि निरन्तर प्रार्थना गरिरहनुपर्छ। आज हामीले पाउँदैनौँ, भोलि छोडिदिन्छौँ अनि अर्को कुरा माग्छौँ। अर्को कुरा चाहिँ कहाँबाट पाउँछौँ प्रिय? पहिले परमेश्वरले दिनुभएको कुरालाई अनि परमेश्वरसँग मागेका कुरालाई हामीले लिन सकिरहेका छैनौँ भने फेरि मागेको अर्को कुरालाई हामीले लिन सक्छौँ? सक्दैनौँ, असम्भव छ। त्यही भएर हामीले के गर्नुपर्छ, मागेको कुरा नपाउन्जेल हामीले उहाँमा आशा स्थिर रहेर त्यो आशा चाहिँ राखिरहनुपर्छ, तब मात्र पाउँछौँ। कहिलेकाहीँ चाहिँ हाम्रो मन के हुन्छ, हाम्रो हृदयमा राख्ने ठाउँ थोरै हुन्छ, धेरै माग्छौँ। अनि के हुन्छ भने त्यो हाम्रो मनमा भएको यति जग्गा चाहिँ धेरै ठुलो नहुन्जेल के हुन्छ, त्यो माथि नै अड्केर बस्छ। अनि माथि नै अड्केर बस्छ किनकि टाइम लाग्छ। तपाईँ र म चाहिँ त्यो भित्र हृदय चाहिँ खाली बनाउनको लागि हामी दिनौँ बढाउँदै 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 जब जान्छौँ कति समय लाग्छ त्यो थाहा छैन, तपाईँ र ममा भर पर्छ। अनि त्यही समयमा चाहिँ जब राख्नको लागि ठाउँ हुन्छ तब चाहिँ परमेश्वरले दिनुभएका कुराहरू हामीले लिन सक्छौँ।
अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले मागेका कुराहरू हामी कमजोरी भएको कारण दुष्ट आत्माहरूले रोकेर राखिदिन्छ माथि नै। तपाईँ र मेरो प्रार्थनामा नै सुनवाई हुन्न। त्यही भएर हामी आत्मामा चाहिँ भरिन जरुरी छ। हामी विश्वासी मात्र भएर बस्नु चाहिँ होइन, तर विश्वासी भएर विश्वासको काम गर्दै हिँड्नु चाहिँ जरुरी छ। कहिलेकाहीँ चाहिँ हामी परमेश्वरलाई विश्वास त गरेको छु भन्छौँ, अनि हामी के हुन्छौँ, हाम्रो आशा थोरै हुन्छ, किनकि हामी आत्मामा चाहिँ वृद्धि नभएको कारण आशा थोरै हुन्छ, माग्न धेरै माग्या हुन्छ। धेरै कुराको लागि आशा गर्छौँ तर हाम्रो हृदयमा राख्ने ठाउँ थोरै हुन्छ अनि पाउँदैनौँ। हाम्रो आशा ठुलो हुनुपर्छ, ठुलो, अनि हाम्रो प्रार्थना पनि धेरै ठुलो हुनुपर्छ, अनि हाम्रो विश्वास पनि ठुलो हुनुपर्छ, सबै कुरा चाहिँ ठुलो हुनुपर्छ, अनि हाम्रो हृदयमा राख्ने ठाउँ पनि फराकिलो हुनुपर्छ र मात्र हामीले पाउँछौँ। प्रिय, हामीलाई थाहा नभएको कारण परमेश्वरले दिनुभएको छ, अनि ती आशा चाहिँ हामी गर्छौँ तर पाउँदैनौँ। किन पाउँदैनौँ त्यो हामीलाई थाहा हुँदैन, हामीले आफूले आफूलाई जाँच्दैनौँ अनि हामी निराशा हुन्छौँ। तर हामीले आफूले आफूलाई पहिले जाँच्नुपर्छ, म त्यो कुराको योग्य छु कि छैन, मैले त्यो कुरा मेरो हृदयमा राखेर ती कुराहरूद्वारा आएका कुराहरू चाहिँ बाहिर ल्याउन सक्छु सक्दिनँ, पहिले आफूले जाँच्नुपर्छ। यदि सक्छु भने परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, यदि सक्दैनौँ भने हामी धैर्य रहनुपर्छ। पहिले ती कुराहरूको योग्य हुनुपर्यो, ती कुराहरू राख्न सक्ने हुनुपर्यो, अनि तब पाउँछौँ। आमेन। तर हामी निराशा नहौँ, परमेश्वरमा आशा गरेका कुराहरू हामीले एक दिन पाउँछौँ। धैर्यताका साथ निरन्तर प्रार्थना गरेर हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले एक दिन न एक दिन तपाईँ र मेरो लागि दिनुहुन्छ। आमेन। अनि रोमी 8:24 पद, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ, अबदेखि देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ? हामीले जब आशा राख्छौँ भने नदेखिने कुरालाई आशा राख्यौँ भने ती कुराहरू पाउँछौँ, तर आफ्नै आँखाले, हाम्रो आँखाले अगाडि देखिने कुराहरूमा आशा राख्छौँ भने ती कुराहरू चाहिँ कहिले पाउँदैनौँ। परमेश्वरसँग भएका कुराहरू चाहिँ हामीले आशा राख्छौँ भने ती कुराहरू हामीले पाउँछौँ। आमेन। त्यही भएर हामी निराशा नहौँ, हामी निरन्तर प्रार्थना गरिराख्नुपर्छ। मैले मागेको थिएँ तर मैले पाइनँ भनेर हामी हरेस खानुहुन्न। परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ उहाँको समयमा। हामीलाई समय थाहा हुनुपर्छ, हामीमा विश्वास हुनुपर्छ, हामीमा चाहिँ राख्ने ठाउँ खुल्ला हुनुपर्छ, हाम्रो हृदय चाहिँ ठुलो बनाउनुपर्छ। परमेश्वरले दिनुहुन्छ। धैर्य रहनुहोस्, निराशा हुनुहुन्न। हामी निराशा भयौँ भने चाहिँ परमेश्वर पनि दुखी हुनुहुन्छ। हामी आफै गल्ती गर्छौँ, हामी चाहिँ ती कुराहरूको योग्य हुन्नौँ अनि हामी निराशा हुन्छौँ भने तपाईँ र मलाई नि के हुन्छ, दुःख हुन्छ। ती कुराहरूलाई चाहिँ तपाईँ र मलाई नि सताउँछ। आमेन। त्यही भएर हामीले जुन कुराहरूको आशा गर्छौँ त्यो कुराहरू चाहिँ हामीले राख्न सक्छौँ या सक्दैनौँ, ती कुराहरू हामी जाँच्नुपर्छ र मात्र हामीले ती कुराहरू हामी पाउन सक्छौँ। अनि अयुब 17:15 हामी हेऱ्यौँ भने, मेरो आशा कहाँ गयो त र कसले मेरो निम्ति केही आशा देख्न सक्ला? परमेश्वरमा अयुब चाहिँ के भन्दै थिए, के मेरो आशा कहाँ गयो त, मैले आशा गरेको थिएँ। तर पनि अयुब के गरे, उनको परिवार त्यत्रो सकिँदा पनि, उनका गाई बस्तु त्यत्रो सकिँदा पनि, आफ्नो शरीरमा घाउहरू भइरहँदा पनि, परमेश्वरले उहाँले गर्नुभएको पुकार नसुन्दा पनि उनी धैर्यताका साथ स्थिर रहेर प्रार्थना गरिरहे। उहाँमा चाहिँ आशा राखे, परमेश्वरले चाहिँ मलाई त्यो ठाउँबाट निकाल्नुहुन्छ, मेरो यो दुःख कष्टहरूबाट चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ, मेरो यो शरीरमा भएको घाउ चाहिँ निको हुनेछ भनी परमेश्वरमा आशा राखे। स्थिरताका साथ जब आशा राखे तब परमेश्वरले उनको निम्ति जति क्षति भएको थियो त्यसको 100 गुणा बेसी, 1000 गुणा बेसी चाहिँ दिनुभयो।
त्यसै गरेर हाम्रो जीवनमा हो दुःख कष्टहरू आउँछ प्रिय, तर हाम्रो आशा चाहिँ स्थिर रहनुपर्छ। हाम्रो आशा स्थिर रह्यो भने तपाईँले र मैले मागेका हरेक कुराहरू हामीले पाउँछौँ। हामी धैर्यताका साथ हामी अगाडि बढ्नुपर्छ। आजको यो सन्देशबाट तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मलाई आशा छ तपाईँहरूले मागेका कुराहरू पनि अपुग होला। कुनै समय चाहिँ तपाईँले मागेका कुराहरू पाउनु नहोला, तर धैर्यताका साथ स्थिर रहेर प्रार्थना गर्नुहोस्। तपाईँहरूको जीवनमा त्यो आशा पुरा हुनेछ। त्यो आशा चाहिँ तपाईँको निम्ति परमेश्वरले ती आशा गरेका कुराहरू एक दिन पुरा गर्नुहुनेछ। धैर्यताका साथ निरन्तर प्रार्थनामा लाग्नुहोस्। आजको वचनबाट तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।